की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 6 र श्लोक सङ्ख्या 46 मा दोहोऱ्याउनु होला। नवै सतां त्वचरणार्पितात्मनां भूतेषु सर्वेषु विपश्यतां तव। भूतानि चात्मन्य पृथक् दृक्षतां प्रायेण रोषो अभिभव्यथा पशुम्। प्रभुजीहरू।
न वै सतां त्वचरणार्पितात्मनां।
माताजीहरू। शब्दार्थ र अनुवाद स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद। न होइन, वै तर, सताम भक्तहरूको, त्वच्चरण अर्पित आत्मनाम जो पूर्ण रूपले तपाईका चरण कमलको शरणमा पर्नेको, भूतेषु जीवात्माहरूमा, सर्वेषु सबै प्रकारका, अभिपश्यताम पूर्ण रूपले हेरिरहने, तब तपाईको भूतानि जीवात्माहरू, च र आत्मानि परमब्रह्म अपृथक अभिन्न दिदृक्षताम जसले त्यस प्रकार देख्दछ, प्रत्यण प्राय सधैँ रोष रिस अभिभवेत हुन्छ, यथा ठिकै त्यस पशुम पशुसरह। यहाँ चाहिँ यो नेपाली पुस्तकमा यो अनुवाद चाहिँ मिस्टेक रहेछ, त्यही भएर म अङ्ग्रेजीबाट अनुवाद पढ्छु, त्यसपछि तात्पर्य फेरि म पढेर सुनाउँछु। My dear Lord, devotees who have fully dedicated their lives unto your lotus feet certainly observe your presence as Paramatma in each and every being, and as such they do not differentiate between one living being and another. Such person treat all living entities equally. They never become overhumbled by anger like animals who can see nothing without differentiation. अब म तात्पर्य पढ्छु, श्रवण गर्नुहोला। जब भगवान रिसाउनुहुन्छ, कुनै पनि असुरलाई मार्नुहुन्छ, भौतिक रूपमा त्यो प्रतिकूल वा नकारात्मक हुन सक्दछ, तर आध्यात्मिकतामा त्यो कार्य उसका लागि परम आनन्द वा मोक्ष प्राप्त गर्ने आशिष जस्तो हुन्छ।
यसकारण शुद्ध भक्तले भगवानको क्रोध र आशिषमा कुनै भिन्नता गर्दैन। उनीहरू यी दुवैलाई भगवानको रूप र भगवानको र अरू आफूप्रतिको व्यवहार हो भन्ने ठान्दछ। भक्तले कुनै पनि परिस्थितिमा भगवानको व्यवहारमा कुनै पनि गल्ती पाउँदैनन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण। सबैजनालाई आजको श्रीमद् भागवतम सत्रमा धेरै धेरै स्वागत छ र भगवान श्री श्री राधा मदन गोपालज्यू र उपस्थित सम्पूर्ण अग्रज वैष्णव वैष्णवीजनहरूको कृपा र आशीर्वादको याचना गर्दै आजको श्रीमद् भागवतम सत्रलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यो तात्पर्यमा श्रील प्रभुपादले दुई तिनवटा एकदम विशेष कुराहरू व्यक्त गर्नुभएको छ। यहाँ भन्नुहुन्छ कि जब भगवान रिसाउनुहुन्छ र कुनै क्रोधवश कसैको हत्या गर्नुहुन्छ अथवा वध गर्नुहुन्छ, त्यो भौतिक दृष्टिकोणमा चाहिँ नकारात्मक देखिए तापनि आध्यात्मिक दृष्टिकोणमा चाहिँ जो मरेको छ अथवा जो भगवानको क्रोधबाट जसलाई प्रभाव परेको छ त्यसलाई चाहिँ वरदान सरह हुन्छ भनेर यहाँ श्रील प्रभुपादले बताउनु भएको छ। र अर्को पोइन्ट पनि छ जहाँ चाहिँ प्रभुपादले भन्नुहुन्छ कि भक्तले कुनै पनि परिस्थितिमा भगवानको व्यवहारमा कुनै पनि दोष निकाल्दैन, गल्ती निकाल्दैन। भगवानले जुनसुकै व्यवहार, भगवानको लीला, त्यसमा चाहिँ भक्तले कहिले पनि दोष देखाउँदैन भनेर प्रभुपादले भन्नुभएको छ। र पहिलो जुन भगवानले गरेको त्यो हत्या, जुन असुरहरूको वध गर्नुभएको हुन्छ, त्यो भौतिक रूपमा नकारात्मक देखिए तापनि आध्यात्मिक रूपमा चाहिँ त्यो कसरी वरदान भयो त भन्ने हामीले उदाहरणहरू हेरौँ अब शास्त्रबाट। र सबैभन्दा पहिलो हामीले सबैजनालाई एकदम थाहा भएको त्यो सबैभन्दा राम्रो उदाहरण भनेको पुतना वध, जुन भगवानले आफ्नो एकदम पहिलो चाहिँ शिशु अवस्थामै सम्पन्न गर्नुभएको थियो। त्योबाट, यो कथाबाट श्रील प्रभुपादको यो तात्पर्य एकदम पुष्ट हुन्छ। पुतना वधको कुरा चाहिँ श्रीमद् भागवतम स्कन्ध 3 2 अध्याय श्लोक नम्बर 23 मा त्यहाँ वर्णन आउँछ। पुतना चाहिँ आफ्नो त्यो स्तनमा कालकुट विष लगाएर भगवानको हत्या गर्न आउनुभएको हुन्छ। यस्तो सुन्दर भएर आउनुभएको हुन्छ कि त्यहाँ बिचरा अब यशोदा माता गोपीहरू सोच्नुहुन्छ कि कोही अप्सरा चाहिँ स्वर्गबाट भगवानलाई हेर्न आउनुभएको होला भनेर भगवानसँग जान छोडिदिनुहुन्छ। त्यस्तो सुन्दर भएर आउनुभएको हुन्छ। तर उहाँको त्यो भित्रको भाव भने कस्तो थियो भने कृष्णलाई हत्या गर्ने थियो। भगवान कृष्ण यति सुन्दर हुनुहुन्थ्यो कि उहाँ स्वयं आफूलाई हेरेर आफै बेहोस हुनुहुन्थ्यो। हजारौँ कामदेवहरू भस्म हुन्थे भगवानको सुन्दरता हेरेर। तर पुतनाको इन्टेन्सन यतिसम्म क्रूर थियो कि त्यति सुन्दर भगवानलाई देख्दा पनि उनको त्यो मन थोरै त अब यसो हेर्दा त हुन्छ, तर त्यो उनको मन परिवर्तन हुँदैन कि त्यो अब नमारौ भन्ने किसिमको मन परिवर्तन हुँदैन। उहाँले आफ्नो गोदमा लिनुहुन्छ र भगवानलाई त्यो आफ्नो स्तनपान गराउनुहुन्छ। भगवानले उहाँ आँखा बन्द गर्नुहुन्छ, स्तनपान गर्नुहुन्छ र स्तनपान सँगसँगै उहाँको प्राण समेत तानिदिनुहुन्छ र पुतना चाहिँ त्यही ढलेर मर्नुहुन्छ। र अब यो भौतिक दृष्टिकोणबाट हेर्दा जस्तो देखिए तापनि आध्यात्मिक दृष्टिकोणबाट पुतनालाई चाहिँ के फाइदा भयो त भन्दा, पुतनाले चाहिँ जस्तो एउटा आमाले आफ्नो बच्चालाई जुन तरिकाले काखमा लिएर स्तनपान गराउनुहुन्छ त्यही तरिकाले चाहिँ भगवानलाई स्तनपान गराउनुहुन्छ। त्यो कारणले चाहिँ भगवानले पुतनालाई आमाको दर्जा दिनुहुन्छ। त्यही भएर अब पुतना मरिसकेपछि चाहिँ माता पुतना हुनुभयो, मर्नुभन्दा अगाडि पुतना मात्रै, किन भन्दा भगवानले आमाको दर्जा दिनुभएको छ। भगवानको एउटा गुण छ, 64 गुणमध्ये 59 नम्बर गुणमा यहाँ हतारी गति दया कह भनेको चाहिँ जसले शत्रुलाई पनि मुक्त दिने, भगवानको त्यो गुण नै हो। 64 गुणमध्ये भगवानको त्यो आउँछ। र श्रील प्रभुपादले श्रीमद् भागवतम स्कन्ध 3 2 23 मा तात्पर्यमा बताउनु भएको छ कि कोही एकदम विशेष व्यक्ति जो विशेष गुण छ जसमा उसले चाहिँ विषको पहाडमा पनि अमृत भेटाउँछ, त्यस्तै एकदम विषालु व्यक्ति छ, धेरै अवगुणहरू छन्, तर त्यसमा एउटा मात्रै राम्रो गुण छ भने पनि त्यो राम्रो व्यक्ति, त्यो विद्वान व्यक्तिले त्यसलाई स्वीकार गर्छ भनेर श्रील प्रभुपादले तात्पर्यमा बताउनु भएको छ। यो गुण पनि भगवानको हो।
भगवानले पनि यसरी स्वीकार गर्नुभएको छ कि त्यो अब पुतना भगवान त्यति सुन्दर हुनुहुन्थ्यो कि पुतनाको हृदयमा भगवानको हत्या बाहेक अरू केही पनि थिएन, तर भगवानको दृष्टिमा चाहिँ उनको उद्धार थियो, मातृत्वको भावना भगवानको दृष्टिमा थियो। भगवानले त्यो असमान भेद गर्नुहुन्न, उहाँलाई आमाको दर्जा दिनुहुन्छ र उहाँको स्पिरिचुअल लाइफमा पोजिसन नर्सको पोजिसन दिनुहुन्छ भनेर यहाँ गौराङ्ग दर्शन प्रभुजीको लेक्चरमा भन्नुभएको थियो। उहाँलाई चाहिँ त्यसरी भगवानले दिनुहुन्छ। र यसो यो हेर्दाखेरि अचम्म लाग्छ होइन, भगवानले अब त्यस्तो मार्न आएकोलाई पनि आमाको दर्जा दिनुभयो भनेर। त्यो भगवानको एउटा गुण हो कि सबैमा राम्रो देख्ने र राम्रो कुरालाई चाहिँ लिने। त्यस्तै गरी यदि भगवानले पनि सबै कुरा चाहिँ यदि त्यसरी नलिएको भए यदि हामी सबैजनालाई पनि भगवानले स्वीकार्न गाह्रो हुन्थ्यो, किनकि हामीमा पनि धेरै अवगुणहरू रहेका हुन्छन्, विभिन्न दोषहरू रहेका हुन्छन् आफ्नो पूर्वजन्मको प्रारब्ध कर्मको कारणले गर्दा। त्यही भएर भगवानले चाहिँ त्यसरी स्वीकार गर्नुहुन्छ। यो चाहिँ पहिलो उदाहरण हो। र दोस्रो उदाहरण भनेको कंसको वध पनि त्यस्तै छ। कंस पनि पुतनाको चाहिँ हत्याको कारणले मोक्ष भयो। चाहिँ यता कंसको चाहिँ शत्रुभावमा अत्याधिक स्मरण कृष्णको, जति बेलै कृष्णको स्मरण, कृष्ण कृष्ण, कति बेला अब मार्ने कसरी प्लान बनाएको छ, राक्षस पठाएको छ कृष्णलाई मार्नको लागि, जति बेलै कृष्णको इन्टेन्सन। त्यो कारणले अब कंसको हत्या हुँदा पनि कंसले पनि फाइदा पाए, मुक्ति भयो। त्यस्तै गरेर शिशुपालको पनि भगवान्ले माफी दिनुभएको हुन्छ र अन्तिममा गएर शिशुपालको पनि वध हुन्छ। अघासुर, बकासुर, तृणावत, यी सबै वृन्दावन लीलामा जति पनि राक्षसहरू मारिए त्यो चाहिँ भौतिक रूपमा जस्तो देखिए तापनि ती सबैको लागि चाहिँ आध्यात्मिक रूपमा चाहिँ के भयो भन्दा वरदान जस्तै भयो, आशिष जस्तै भयो। र एउटा प्रश्न आउन सक्छ, त्यसो भए त अब भगवान्सँग दुश्मनी गरेर भगवान्सँग वैरता राखेर हामी पनि त्यसरी मुक्त हुन सक्यो भने त जिन्दगीभरको भक्ति त किन गर्नु भन्ने एउटा यस्तो किसिमको प्रश्न पनि आउन सक्छ। तर एउटा विशेष कुरा के हो भने यो सबैजनाले जति पनि भगवान्ले हत्या गर्नुभयो उहाँहरू सबैले मुक्ति त पाउनुभयो, तर चाहिँ भगवान्प्रतिको त्यो प्रेम चाहिँ भएन। प्रेमवाला जुन भगवान्सँग भक्तको सम्बन्धको कारणले जुन भक्तले एउटा खोजिरहेको कृष्णसँगको प्रेम छ, त्यही भएर सबैभन्दा ठुलो कुरा चाहिँ मुक्ति पनि भएन भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। किनभने मुक्ति चाहिँ कृष्णसँग दुश्मनी राख्नेको पनि, कृष्णसँग चाहिँ लडेर एउटा कृष्णलाई अपराध गरे तापनि उहाँहरू कृष्णको हातबाट मरेर मुक्ति त पाउनुभयो। त्यसैले मुक्तिभन्दा पनि सर्वश्रेष्ठ भन्ने कुरा चाहिँ भक्ति गरेर यदि हामीले कृष्णप्रति प्रेम ल्याउन सक्यो भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा भन्ने यहाँबाट बुझ्न सकियो। त्यसै गरी अर्को एउटा राम्रो प्रसङ्ग यसै सिलसिलामा हामीले नरसिंह अवतार मुभी पनि हेरेका थियौँ। त्यहाँ चाहिँ कस्तो एकदम राम्रो त्यो इमेजिन गर्दा पनि एकदम राम्रो छ। जब भगवान् नरसिंहदेव आइसक्नुहुन्छ अनि एकदमै रिसाउनु भएको हुन्छ, त्यहाँ चाहिँ अब कसैले पनि फकाउन सकेको स्थिति हुँदैन। त्यसपछि प्रहलाद महाराज जानुभएको हुन्छ। प्रहलाद महाराजलाई काखमा राखेर भगवान्ले कसरी सुमसुमाउनुहुन्छ, आफ्नो जिउराले चाट्नुहुन्छ प्रहलाद महाराजलाई। र प्रहलाद महाराजले त्यहाँ भन्नुहुन्छ, हे भगवान् तपाईँ एउटा यस्तो अवतार हुनुहुन्छ जुन मलाई मात्रै बचाउन आउनुभएको छ र मेरो यस गुणगान बढाइदिनु भएको छ भनेर चाहिँ भन्नुहुन्छ। र त्यति बेला नरसिंहदेवले प्रहलाद महाराजलाई सोध्नुहुन्छ त्यहाँ के वरदान चाहियो भन्दा मेरो बुवालाई चाहिँ मुक्ति दिनु भनेर प्रहलाद महाराजले भन्नुहुन्छ। र नरसिंहदेवले भन्नुहुन्छ कि म तिमीले भन्नुभन्दा पहिले तिम्रो बुवालाई मुक्ति दिइसकेको छु भनेर। त्यही भएर यहाँ भक्तको गुण पनि त्यस्तै देखिएको छ र भगवानको गुण पनि त्यस्तै देखिएको छ। त्यसैले अब यस्तो सबै परिस्थितिमा जति पनि शास्त्रमा हामीले भगवान्सँग शत्रुता कायम गरेर जुन उहाँहरूको अन्त्य भयो, उहाँहरूले चाहिँ फाइदा पाउनु भएको छ भन्ने कुरा चाहिँ यी उदाहरणहरूबाट, थुप्रै उदाहरणहरू छन् अझ पनि, यी उदाहरणहरूबाट चाहिँ हामीले राम्रोसँग बुझ्न सकिन्छ। त्यसै गरी अर्को जुन श्रील प्रभुपादले यहाँ तात्पर्यमा बताउनु भएको छ कि जस्तो भगवान्का भक्तहरूले भगवान्को जुनसुकै व्यवहारमा पनि दोष नै देख्दैनन्। त्यो भगवान्को व्यवहारमा दोष नदेख्नको लागि चाहिँ कतिसम्मको उच्चतम भक्ति हुनुपर्छ त भन्ने कुरा महाभारतमा कुन्ती महारानीको प्रसङ्गबाट चाहिँ हामीले बुझ्न सकिन्छ। जस्तो भगवान्को गुण छ अर्को 45 नम्बर गुण, त्यहाँ चाहिँ साधु समग्रस्य भनेको चाहिँ एकदम सबैलाई भगवान् एकदम काइन्ड टु डिभोटी चाहिँ भगवान् एकदम सबै भक्तहरूप्रति एकदम दयालु हुनुहुन्छ। भगवान् सबैप्रति, कसैलाई पनि तल माथि उच्चो निचो भगवानको नजरमा चाहिँ त्यस्तो हुँदैन। त्यो चाहिँ किन भन्दा भगवान्ले त जतिसुकै नराम्रो गुण भए पनि एउटा विशेष राम्रो गुण पाउनु भयो भने स्वीकार गर्नुहुन्छ भनेर हामीले पुतनाको केसबाट सुनिसकेपछि भगवान् यति दयालु हुनुहुन्छ कि सबैजनालाई चाहिँ भगवान्ले स्वीकार गर्नुहुन्छ। र किनकि भगवद्गीताको 9:29 पनि बताइएको छ कि समहम सर्वभूतेषु भनेको भगवान् चाहिँ सबैको लागि समान हुनुहुन्छ। भगवान्ले कसैलाई पनि तलमाथि उच निच भेदभाव भगवान्को नजरमा चाहिँ त्यस्तो कहिले पनि हुँदैन। र कुन्ती महारानीको प्रसङ्गबाट के बुझ्न सकिन्छ भने जस्तो महाभारतको प्रसङ्ग हेर्दा मोज गरेको त दुर्योधन पार्टीले नै हो, जे भए पनि यदि उनीहरूको साथमा भगवान् नभए पनि राज गरेर होइन आनन्दपूर्वक जे जसो भए पनि, तर दुःख पाएको चाहिँ पाण्डवले कुन्ती महारानीले नै हो, भगवान् साथमा भए पनि। तर कुन्ती महारानीले यति हुँदाहुँदै पनि भगवान्लाई कतै पनि कहीँ पनि पाण्डवले पनि कुन्ती महारानीले पनि महाभारतमा कहीँ पनि हेर्दाखेरि कृष्णलाई दोष लगाउनु भएको छैन, किन हामीलाई नै यस्तो भनेर दोष लगाउनु भएको छैन। कुन्ती महारानीले अझै श्रीमद् भागवतमको 1 स्कन्ध 8:25 नम्बर श्लोकमा चाहिँ भन्नुहुन्छ कि हे भगवान् यस्तो दुःख त मलाई बारम्बार आओस्, किनभने यो दुःखमा म हजुरलाई स्मरण गर्न सक्छु भनेर महारानी कुन्तीले भन्नुभएको छ। त्यहाँ कुनै पनि दोष देखाउनु भएको छैन कि भगवान् तपाईँको कारणले गर्दा हामी आज यस्तो परिस्थितिमा आयौँ भनेर त्यो दोष देखाउनु भएको छैन। र भगवान् पनि यति महान हुनुहुन्छ कि जस्तो यहाँ श्रील प्रभुपादले तात्पर्यमा बताउनु भयो कि कोही पनि वास्तविक भगवान्को भक्तले भगवान्को कुनै पनि व्यवहारमा दोष देख्दैन भनेर श्रील प्रभुपादले बताउनु भएको छ। यो पनि महाभारतको एउटा प्रसङ्गबाट राम्रोसँग बुझ्न सकिन्छ। जति बेला चाहिँ पाण्डवहरू अज्ञातवासबाट फर्किसक्नु भएको थियो, त्यसपछि युद्ध हुने कि नहुने भन्ने एकदम दुईतिरको पक्षबाटै दूतहरू पठाउने, एक आपसमा सन्देशहरू आदान प्रदान गर्ने त्यो एउटा श्रृङ्खला चलिराखेको थियो। त्यसमा चाहिँ भगवान् स्वयं भगवान् पाण्डवहरूको सन्देश लिएर हस्तिनापुर जानुहुन्छ र हस्तिनापुर जानुहुन्छ। त्यहाँ गइसकेपछि भगवान्को भव्य स्वागत हुन्छ र एउटा सभा हुन्छ त्यहाँ, त्यो सभामा भगवान् जानुहुन्छ। त्यहाँ त्यो महाभारत एकदम पद्य शैलीमा छ, त्यहाँ एकदम राम्रोसँग बताइएको छ कि त्यस्तो सभा, त्यति वीरहरूको सभा चाहिँ यो शास्त्रको इतिहासमा चाहिँ एकदम विरलै हुन्छ अरे। किन भन्दा त्यो सभामा स्वयं भगवान् उपस्थित हुनुहुन्थ्यो, भीष्म पितामह हुनुहुन्थ्यो होइन, धृतराष्ट्रहरू हुनुहुन्थ्यो, पाण्डवका गुरुहरू हुनुहुन्थ्यो, कर्णदेखि लगाएर सम्पूर्ण सुरवीरहरू त्यो सभामा पुरै त्यस्तो वीरहरूको सभा थियो। त्यहाँ चाहिँ भगवान् उपस्थित हुनुहुन्छ र भगवान्ले त्यहाँ पहिला के भन्नुहुन्छ भन्दा, यदि भगवान्लाई पनि आफ्ना भक्तहरूप्रति यस्तो विश्वास हुन्छ कि भगवान्ले त्यहाँ धृतराष्ट्रलाई भन्नुहुन्छ कि हे महाराज, म कसैको सन्देश लिएर आएको होइन, तर यो सभाबाट पाण्डवहरूको लागि जे कुरा पारित हुन्छ अथवा मैले जे कुरा स्वीकार गर्छु, म हजुरलाई विश्वास दिलाउन चाहन्छु कि त्यो कुरा पाण्डवहरूले पनि स्वीकार गर्नुहुन्छ भनेर भगवान्ले त्यो सभामा भन्नुहुन्छ। जे कुरा मैले यहाँबाट स्वीकार गर्छु र जे कुरा म राख्छु त्यो पाण्डवहरूको पनि हो र जे कुरा म यहाँ स्वीकार गर्छु त्यो पाण्डवहरूले पनि बिना सङ्कोच स्वीकार गर्नुहुन्छ भनेर भन्नुहुन्छ। र त्यहाँ भगवान्ले भन्नुहुन्छ कि भगवान् त शान्तिदूत बनेर आउनुभएको थियो र त्यो सभामा भगवान्ले के भन्नुहुन्छ भन्दा, जस्तो शान्ति भनेको कुनै वाद विवाद गरेर ल्याउनु पर्ने चिज होइन, शान्ति भनेको त अनिवार्य चिज हो, अत्यावश्यक चिज हो। यो वाद विवादबाट सभामा छलफल गरेर सभाबाट पारित गरेर ल अब शान्तिको प्रस्ताव शान्ति गरौँ है भन्नुभन्दा पनि शान्ति त एउटा वातावरणीय रूपमा नै हुनुपर्ने कुरा हो, शान्तिको लागि छलफल गर्नुपर्ने कुरा त त्यस्तो होइन। त्यही भएर भगवान्ले पनि त्यहाँ के भन्नुहुन्छ भन्दा युद्ध त्यति बेला हुनुपर्छ जब शान्तिका समस्त द्वारहरू बन्द हुन्छन्, शान्तिको कुनै सम्भावनै छैन, त्यति बेला मात्रै युद्ध हुनुपर्छ। त्यही भएर भगवान् त्यहाँ जस्तै भएर हामीले भगवान्लाई दोष लगाउँदाखेरि बाहिरी संसारमा पनि सुनिन्छ, भगवान्ले किन यत्रो युद्ध गराउनु भयो, किन यत्रो जनालाई मार्नुभयो, भगवान्को त्यो इन्टेन्सन देखिन्न जब भगवान् शान्तिदूत भएर त्यो सभामा जानुभएको थियो। भगवान्ले त्यहाँ भन्नुहुन्छ जति बेलासम्म शान्तिको सबै कुराहरू बन्द हुन्न त्यति बेलासम्म युद्ध गर्नु हुँदैन। किनकि भगवान्ले त्यहाँ भन्नुहुन्छ कि जब यो युद्ध हुन्छ त्यसपछि जुन यो विशाल सभामा जति पनि महारथीहरू उपस्थित हुनुहुन्छ यो सभा छिन्न भिन्न हुन्छ, युद्धपछि यहाँ कोही पनि उपस्थित हुने सम्भावना म देख्दिनँ भनेर भगवान्ले त्यसरी त्यहाँ प्रस्तुत गर्नुहुन्छ। र भगवान्ले अन्तिममा सबै पार लाग्दा लाग्दा नलाग्दा गएर 5 गाउँ माग्नुहुन्छ, त्यो पनि दुर्योधनले म एउटा सियोको टुप्पोमा अट्ने जमिन जति पनि दिँदैन भनेर त्यो कुरालाई इन्कार गरिदिन्छन्।
त्यसपछि त्यहाँ भगवान्लाई बन्दी बनाउन खोज्छन्, त्यो एकदम विशेष कुराहरू छ। तर भगवान्ले त्यो प्रसङ्गबाट के देखाउन खोज्नु भएको छ भने दुईटा कुरा त्यहाँ सबैभन्दा महत्त्वपूर्ण छ। एउटा कुरा भनेको चाहिँ भगवान्ले यदि तपाईँहरूले यो सभाबाट पाण्डवहरूको लागि जे कुरा दिनुहुन्छ त्यो कुरा पाण्डवहरू स्वीकार गर्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यो परिस्थितिमा पनि जम्मा 5 गाउँ माग्नुहुन्छ, त्यो पनि दिँदैनन्। यहाँ एउटा एकदम पद्य शैलीमा त्यो महाभारतमा बताइएको थियो, एकदम त्यो सभामा भगवान्ले चाहिँ पाण्डवको लागि कसरी न्याय माग्नु भएको थियो र चाहिँ भगवान्ले के भन्नुभएको थियो भनेर म हजुरहरूलाई त्यस्तै पद्य शैली नै सुनाउँछु यहाँ। अन्याय हुन गई पाण्डु सुतहरूमा इन्साफ माग्दा महा, दिन्नन् सहमति जो यो सभासद भई मुर्दै समान हुन् यहाँ भनेर चाहिँ भगवान्ले त्यसरी भन्नुभएको कुरा व्याख्या छ। जस्तो यदि यस्तो यो महान वीरहरूको सभा भनेको के हो त भन्दाखेरि लडाइँ गरेर मात्र वीर हुने होइन, अन्यायमा जहाँ न्याय दिन सकिन्छ त्यो चाहिँ वास्तविक वीरहरूको सभा हो। र यो यदि यो सभामा यदि पाण्डवहरूलाई न्याय मिल्दैन भने यी मूर्खै समानको सभा हो भनेर चाहिँ भगवान्ले त्यसरी भन्नुभएको छ। भनेको मतलब वीर भनेको युद्धभूमिमा वीरता देखाउनु मात्र होइन, अन्याय भएको ठाउँमा चाहिँ वास्तविक निर्णय गर्न सक्नु चाहिँ त्यो वास्तविक वीर हो भन्ने कुरा चाहिँ भगवान्ले यहाँबाट देखाउनु भएको छ। र भगवान्को वास्तविक इन्टेन्सन जति बेलासम्म भगवान् शान्तिदूत भएर जानुभएको थियो त्यति बेलासम्म युद्ध नभएर शान्ति नै हुनुपर्छ भन्ने पक्षमा चाहिँ भगवान् हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। र यो अनुवादमा अर्को पनि कुरा बताइएको छ कि जस्तो भगवान्का भक्तहरू समदर्शी हुनुहुन्छ, सबैलाई कसैलाई पनि भेदभाव देख्नुहुन्न, सबैमा भगवान् देख्नुहुन्छ। सदैव अम्बुजा कृष्ण प्रभुजीले बारम्बार एउटा कथा भन्नुहुन्छ, रत्नचोक हुने बेला एकजना भक्त आउनुभएको थियो, मान्छे आउनुभएको थियो, उहाँले चाहिँ गुरु मैले त यो पात पातमा कृष्ण देख्छु, ल हेर्नुहोस् त सर भनेर त्यसरी भन्नुहुन्थ्यो भनेर प्रभुजीले भन्नुहुन्छ होइन। जस्तो भक्त भनेको चाहिँ श्रील प्रभुपादले अनुवादमा बताउनु भएको छ कि जस्तो भगवान्ले त्यो सभामा उपस्थित भएर के चाहिँ स्योर गर्नुभयो त भन्दाखेरि यदि मैले जे कुरा स्वीकार, जस्तो भगवान्ले अर्जुनसँग भन्नुभएको थियो नि, तिम्रो शत्रु मेरो शत्रु, तिम्रो मित्र मेरो मित्र भनेको भगवान् आफ्नो भक्तसँग यति प्रगाढ हुनुहुन्थ्यो। त्यही भएर भगवान्लाई विश्वस्त थियो कि यदि यो सभाबाट जे कुरा पनि न्याय हुन्छ, थोरै भए पनि युद्ध बाहेक जे कुरा पनि पाण्डवको पक्षमा न्याय हुन्छ त्यो मैले स्वीकार्छु र मैले स्वीकारेको कुरा चाहिँ पाण्डवहरूले पनि अवश्य स्वीकार्छन् भन्ने भगवान्मा त्यस्तो विश्वस्तता थियो। त्यसैले अनुवाद अनुसार यहाँ चाहिँ श्रील प्रभुपादले बताउनु भएको छ कि भक्त पनि एकदम समदर्शी हुन्छन्, भगवान् पनि एकदम समदर्शी हुनुहुन्छ सबैमा। हामीले भगवद्गीताको 9 अध्यायको 29 नम्बर श्लोकमा समहम सर्वभूतेषु भन्ने त्यो श्लोका पढ्यौँ। त्यसै गरी यो 5 अध्यायको 18 नम्बर श्लोकमा फेरि विद्या विनय सम्पन्न ब्राह्मण गवि हस्तिनी सुनिचैव सुभागे चाहिँ पण्डित समदर्शिन भनेको छ। त्यहाँ यो एकदम यो राम्रो अनुवाद छ। श्रील प्रभुपादले यहाँ के भन्नुभएको छ भने अनुवादमा, जस्तो कि कृष्ण भावना भावित व्यक्तिले को कुन जातको हो र कुन प्रजातिको हो भन्ने कुरामा भेद दृष्टि राख्दैन भन्नुभएको छ। कृष्ण भावना भावित यो शब्द चाहिँ यो पुरै वाक्यमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जब कोही व्यक्ति कृष्ण भावना भावित भएको छ, भगवानको भक्तिमा तल्लीन भएको छ, त्यो व्यक्तिले मात्रै चाहिँ कुनै जात उच निच तल माथि होइन, को ब्राह्मण हो, को क्षेत्रीय हो, को चाण्डाल हो, को कुकुर हो, त्यसमा कसैमा पनि भेद देख्दैन भनेर बताउनु भएको छ जो भक्त छ। भनेपछि यदि कोही भक्त बिनाको मान्छेले, बाहिरी संसारको मान्छेले यदि म पात पातमा कृष्ण देख्छु भनेर चाहिँ त्यसलाई विश्वास गर्ने कुरा भएन। किनकि श्रील प्रभुपादले यहाँ पहिलो लाइनमै क्लियरली भन्नुभएको छ नि, जो कृष्ण भावना भावित छ त्यो व्यक्तिले मात्रै यस्तो देख्न सक्छ। यहाँ फेरि भन्नुभएको छ कि सामाजिक दृष्टिले ब्राह्मण तथा चाण्डाल भिन्न भिन्न जातका हुन सक्दछन् अथवा कुकुर, गाई तथा हात्ती पनि योनि अनुसार भिन्न हुन सक्दछन्, तर विद्वान योगीका दृष्टिमा त्यस्ता शरीरगत भिन्नता अर्थहीन ठहरिन्छन् भन्नुभएको छ। जस्तो शरीरगत भिन्नता मात्रै देखियो यो तात्पर्य अनुसार, यो भगवद्गीताको श्लोक अनुसार शरीरगत भिन्नता भनेको यही जस्तो म एकजना मान्छे छु, अर्को एकजना मान्छे, 4 लाख प्रकारका मान्छे, 84 लाख प्रकारका योनि, जति पनि विभिन्न किसिमका शरीरहरू धारणा गरिएको छ, त्यसमा जसले फरक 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 देख्छ शरीर अनुसार, त्यो चाहिँ वास्तवमा होइन, त्यस्तो त्यो चाहिँ विद्वान व्यक्ति होइन भनेर चाहिँ विद्या विनय सम्पन्न, विद्या र विनयले सम्पन्न भएको व्यक्तिले मात्रै, विद्या र विनय सम्पन्न भएको कृष्ण भावना भावित व्यक्तिले मात्रै यस्तो दृष्टिकोण राख्न सक्छ भन्नुभएको छ। त्यसै गरी शरीरको सम्बन्धमा विभिन्न जाति र योनिसँग भए पनि भगवान सबैप्रति समान रूपले दयालु हुनुहुन्छ। त्यसैले उहाँ जीवहरूका परिस्थितिप्रति असंलग्न रहेर पनि प्रत्येक जीवलाई आफ्नो मित्र सम्झनुहुन्छ। यहाँ एकदम राम्रो वाक्य बताइएको छ, जस्तो कि भगवान चाहिँ जीवहरूको परिस्थितिप्रति चाहिँ असंलग्न रहेर पनि, जीवहरूका विभिन्न परिस्थिति छन् होइन, परिस्थितिप्रति असंलग्न रहेर पनि प्रत्येक जीवात्माहरूलाई आफ्नो मित्र रहनुहुन्छ। हरेक हामी जति पनि जीवात्माहरू छौँ सबैको आफआफ्नो परिस्थिति छ, आफआफ्नो परिस्थिति छ, आफआफ्नो अवस्थाबाट गुज्रिरहेका छौँ। चाहे त्यो भक्तिको अवस्था होस्, भौतिक अवस्था होस्, यो संसारमा हामी फसिसकेपछिको अवस्था होस्, जस्तो सुकै अवस्था भए तापनि भगवान्ले चाहिँ त्यो सबैलाई मित्रवत व्यवहार गर्नुहुन्छ भनेर श्रील प्रभुपादले तात्पर्यमा बताउनु भएको छ। जस्तो कि कोही एकदमै धनवान छ, त्यो प्रति भगवान् बढी दयालु हुने, कोही एकदम गरिब छ, त्यो प्रति भगवान् कम दयालु हुने, त्यस्तो होइन। भगवान् चाहिँ हरेक परिस्थिति जस्तो लिभिङ यो जीवात्माहरूको, सजीव जीवात्माहरूको जुनसुकै परिस्थिति भए पनि भगवान् चाहिँ सबैमा समान हुनुहुन्छ, मित्रवत व्यवहार गर्नुहुन्छ भनेर चाहिँ श्रील प्रभुपादले यहाँ भन्नुभएको छ। त्यसै गरी कृष्ण भावना भावित व्यक्तिलाई यसको पूर्ण ज्ञान हुन्छ र त्यसैले ऊ सही अर्थमा विद्वान र समदर्शी हुन्छ भनिएको छ। जब उसमा यी सम्बन्धी जति पनि हामीले माथि पढियो यी कुराहरू चाहिँ जसमा चाहिँ यो कृष्ण भावना भावित भइसकेपछि यो सम्पूर्ण कुरा विद्वान र समदर्शी हुन्छन् भनिएको छ। जब कृष्ण भावना भावित भइसकेपछि मात्रै, जब हामी भक्त भइन्छ र वास्तविक जीवको भगवानसँग सम्बन्ध थाहा पाइसकेपछि मात्रै समदर्शी हुन सकिन्छ। यदि फेरि समदर्शी यदि भगवानलाई आउट गरियो भने म सबै जीवलाई समान देख्छु तर भगवानको अस्तित्वलाई स्वीकार गर्दिनँ भनिसकेपछि फेरि समदर्शी हुन सकिँदैन। हामी समदर्शी किन भएको त भन्दा हामी जति पनि यो 84 लाख योनिमा भएका जति पनि जीवात्माहरू छन् ती सबै चाहिँ हामी भगवानका सन्तान हौँ भन्ने कुरा हामी बुझियो भने पो बल्ल समदर्शी हुन सकिन्छ। नभए यदि भगवानलाई आउट गरियो भने त फेरि आफ्नै मै आफै ठुलो हुँ भन्नेतर्फ आएर अनि कसरी समदर्शी देख्न सकिन्छ त? त्यो भएको कारणले गर्दाखेरि समदर्शिता पनि त्यति बेला सम्भव हुन्छ जब भगवानको अस्तित्व प्रधान हुन्छ, जब भगवानको अस्तित्व चाहिँ सबैभन्दा ठुलो रूपमा स्वीकार गरिन्छ बल्ल समदर्शी हुन्छ। त्यति बेला हामी चाहिँ भगवानका सबैजना सन्तान हौँ, शारीरिक भेद भए पनि आत्माको लेभलमा हामी सबैजना एउटै हौँ भनेर जब भगवानको सन्तानको रूपमा सबैजनालाई स्वीकार गरिन्छ तब मात्रै समदर्शी हुन सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यहाँ अर्को कुरा छ, किनभने दुवै चेतन, शाश्वत तथा आनन्दमय छन् र तिनमा भिन्नता भनेको आत्मा शरीरभित्रको सीमामा रहन्छ र परमात्मा सबै शरीरमा व्याप्त हुनुहुन्छ भनिएको छ। जस्तो एउटा आत्मा छ, त्यो चाहिँ मेरो शरीरमा मात्रै सीमित छ, मेरो शरीरलाई सञ्चालन गरेको छ, अनि अरू सम्पूर्ण जीवहरूमा भएको आत्माले त्यही एउटा एउटा शरीरलाई सञ्चालन गरेको हुन्छ। तर भगवान चाहिँ सम्पूर्णको शरीरमा व्याप्त हुनुहुन्छ र सबैजनालाई चाहिँ भगवानले सञ्चालन गर्नुभएको हुन्छ। त्यसै कारणले गर्दा भक्तले पनि भगवानको कुनै पनि व्यवहारमा दोष देखाउँदैन। भगवानका हरेक कुरालाई हामीले विश्वास गरेको होइन, कुन्ती महारानीको प्रसङ्गबाट हेऱ्यौँ, पाण्डवहरूको प्रसङ्गबाट हेऱ्यौँ र भगवानले पनि आफ्नो भक्तहरूलाई कहिले पनि अन्याय गर्नुहुन्न। तर शास्त्रमा हामी विभिन्न सुन्छौँ कि भगवानले आफ्ना भक्तहरूलाई चाहिँ जो एकदम आफ्ना विशेष भक्तहरू छन् तिनीहरूलाई चाहिँ भगवानले अझ विशेष कृपा गर्नुहुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा आजको क्लासको सबैभन्दा दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा चाहिँ भक्तले भगवानको व्यवहारमा कहिले पनि दोष देख्दैनन् भन्ने कुरा हामी शास्त्रका विभिन्न उदाहरणहरूबाट जस्तै कुन्ती महारानीको प्रसङ्गबाट पढ्यौँ र भगवानले पनि आफ्ना भक्तहरूप्रति कति विश्वस्त हुनुहुन्छ भन्ने कुरा चाहिँ भगवानले त्यो सभामा पाण्डवहरूको कुरा प्रेजेन्टेसन गरेको कुराबाट बुझ्न सक्यौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ भगवानले चाहिँ जुनसुकै लीला गर्दा पनि त्यो भौतिक रूपमा नकारात्मक देखिए पनि आध्यात्मिक रूपमा चाहिँ त्यो सबैको लागि वरदान साबित हुन्छ भन्ने कुरा चाहिँ हामी पुतना, कंस, अघासुर, बकासुरको उदाहरणबाट बुझ्न सक्यौँ। र आजको क्लास म यहीँ अन्त्य गर्छु र केही बोल्ने क्रममा केही गल्ती भएको भए मलाई माफ गरिदिनु होला सबैजनाले।
हरे कृष्ण। श्रील प्रभुपाद की जय।